हेटौँडा बजारको 25 मिटर सडक भत्काउन सुरु भएको छ। सडक डिभिजन कार्यालय हेटौँडाले शनिबार बिहानैदेखि दर्जनौं डोजर प्रयोग गरेर सडक आसपास 25 मिटरभित्र पर्ने घर टहराहरू भत्काउन सुरु गरेको हो। सडक सीमाभित्रको 25-25 गज क्षेत्र खाली गराउने गरी हेटौँडा 10 राप्ती रोडमा डोजर प्रयोग गरिएको छ। सुरक्षाकर्मीको बाक्लो उपस्थितिका बीच सडक विस्तार कार्यालय सुरु गरेको हो। कार्यालयले महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको 9.5 किलोमिटर सडक क्षेत्रमा निर्माण भएका सार्वजनिक निजी संरचना हटाइएको हो। त्यस क्षेत्रमा यति बेला धमाधम डोजर चलिरहेको छ। 15 दिनको अल्टिमेटम शुक्रबार सकिएसँगै शनिबार बिहानैबाट घर टहरा हटाउन डोजर चलाएको हो। सडक विस्तारमा 500 भन्दा बढी सुरक्षाकर्मी र 10 भन्दा धेरै डोजर परिचालन गरिएको छ भने 15 भन्दा बढी घर भत्किसकेका छन्। पूर्व मुख्यमन्त्री तथा एमाले नेता डोरमणि पौडेलको मेन रोड सीमा चोकमा रहेको घर पेन्टागन टावरमा पनि डोजर चलाएको छ। सडक डिभिजन हेटौँडाले महेन्द्र राजमार्गको रातो माटेदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्ध चोकदेखि सामरे पुलसम्मको सडक सीमामा 75-75 फिट विस्तार गर्न लागेको हो।
यो धमाधम चलिरहेको छ अहिले हेटौँडा सडक विस्तार कार्य।
सडक डिभिजनले सर्वोच्च अदालतको आदेशलाई सम्झाउँदै मङ्सिर 5 गते उक्त अल्टिमेटम दिएको थियो। तोकिएको समयमा संरचना नभत्काए सडक डिभिजन आफै भत्काउने सूचनामा उल्लेख थियो। सडक डिभिजन कार्यालयको तथ्याङ्क अनुसार बजार क्षेत्रको 9.5 किलोमिटर क्षेत्रभित्र मात्रै 531 वटा संरचना भत्काउनु पर्नेछ। यो रातमाटोदेखि बुद्ध चौक हुँदै राप्ती पुलसम्म र बुद्ध चौकदेखि सामरे पुलसम्म क्षेत्रभित्रको संरचना हो। यसमध्ये सडकको केन्द्रबिन्दुबाट दायाँतर्फ 234 वटा र बायाँतर्फ 297 वटा संरचना घर संरचना भत्काउनु पर्ने देखिएको डिभिजन कार्यालयले जनाएको छ।
सामरी पुलसम्मका 25-25 गज सडक सीमाभित्र पर्ने संरचनाहरू हटाइरहेको अवस्था छ। यतिखेर यो क्षेत्रमा मात्र अहिले 5वटा डोजरहरू चलाइरहेको अवस्था छ। यो अगाडि पछाडि दायाँ बायाँ दुवै साइडतर्फ एकैपटक भत्काउन सुरु गरिरहेको अवस्था छ। योभन्दा अगाडि धेरै समय पटक पटक स्थगित हुँदै आइरहेको हेटौँडा सडक विस्तार कार्य यतिखेर भने सुरु भएको अवस्था छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो केही डोजरहरू अगाडि पुगिसकेको अवस्था छ भने पछाडिबाट दायाँ बायाँ बुद्धचोक सीमाचोक साइडमा रहेका केही सटरहरूमा सामानहरू पनि रहेको अवस्था थियो। सडक डिभिजन कार्यालयले यसअघि मङ्सिर 19 गते भित्रसम्ममा सडक संरचनाभित्र पर्ने सडक सीमाभित्र पर्ने संरचनाहरू हटाउन निर्देशन दिए पनि नहटाएपछि आज बिहानबाट डोजर चलाइएको अवस्था छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, अगाडि पछाडि दायाँ बायाँ दुवैतर्फबाट सडक विस्तार भइरहेको।
पछाडि हेटौँडाको नारायणी मल हो। नारायणी मलको अगाडिका संरचनाहरू, सडक सीमाभित्र पर्ने संरचनाहरू हटाइरहेको अवस्था छ।
कसरी निकाल्ने सामान भने भइहाल्यो।
यतिखेर हेटौँडाको सडक विस्तार कार्य धमाधम चलिरहेको हामी देख्न सक्छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ र देख्न सक्नुहुन्छ।
उता जाउँ रे, उता उता खतरा भइरहेको रे।
यतिखेर सुरक्षाकर्मी आफै खटेर केही सामानहरू हटाउन सहयोग गरिरहेको अवस्था छ भने मान्छेलाई सर्न आग्रह गरिरहेको अवस्था छ। पछाडि अझै पनि सर्न हट्न नमानेपछि सुरक्षाकर्मी आफै खटेर मान्छेहरूलाई
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल।
24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।